जसलाई सामाजिक एकता, सहिष्णुता र सांस्कृतिक सद्भावको उत्कृष्ट उदाहरण बनाएको छ। धार्मिक
विभिन्न किशोरी समूहहरूको सङ्गठन गरेर अनि बालबालिकाहरू।
स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएपछि सीमित स्रोत साधनका रहेको वडा सदस्य अमर श्रेष्ठ बताउनुहुन्छ।
यस इटहरी उपमहानगरपालिका वडा नम्बर 10बाट चाहिँ जब म निर्वाचित, हाम्रो अवधेश चौधरी अध्यक्ष र हाम्रो 5जना टिमले चाहिँ के गर्छ भने 5जना टिमले चाहिँ वडाको बजेट सिलिङ हामीले टोल टोलमा वितरण गर्दाखेरि टोल टोललाई हामीले पत्रचार गर्छौँ र टोलले जुन चाहिँ अति गर्नलाई नछुटाउनु पर्ने योजनाहरू छ त्यस्तो त्यस्तो चिजहरूलाई चाहिँ हामीले चाहिँ समेटेर चाहिँ कार्य गर्दै आइरहेको छौँ र उहाँहरूले लेखेका चिजहरूलाई पनि हामीले चाहिँ फिल्ड अनुगमन गर्छौँ र नगरपालिकाबाट तोकिएको सिलिङ तोकिएको चिजहरूलाई चाहिँ हामीले त्यो प्राथमिकता आधारमा रहे चाहिँ हामीले चाहिँ योजनाहरूको कामहरू अहिलेसम्म गरिरहेको छ। र जनताको चाहना भनेको चाहिँ अहिले चाहिँ के छ भने इटहरी उपमहानगरपालिका वार्ड नम्बर 10मा चाहिँ अझै पनि हिलामे र धुलामे चाहिँ परिपूर्ण तरिकाले भइ नसकेको अवस्था छ। त्यसलाई चाहिँ हाम्रो प्राथमिकता भनेको हिलामे र धुलामेबाट चाहिँ मुक्त गर्नु हो। तर धेरै बाटाघाटाहरू धेरै भएको कारणले गर्दाखेरि यसैपल्ट चाहिँ हुन नसकिरहेको अवस्था छ। र म यहाँ आम जनताहरूलाई के भन्न चाहन्छु भने धैर्य गर्नुपर्छ। एकैचोटि कुनै पनि चिजको कायापलट हुँदैन, बिस्तारै बन्छ। त्यस कारणले यो चिजमा चाहिँ धैर्य गरिदिन हुनलाई पनि सम्पूर्णलाई गर्छौँ। र बत्तीकै केसमा पनि उज्यालो अहिले जुन इटहरी उपमहानगरपालिकाले उज्यालो इटहरी उपमहानगरपालिका बनाउने योजना छ, त्यो अनुरूप यस वडाले पनि त्यो काम गरिरहेको छ। ठाउँ ठाउँमा बत्ती हाल्नेदेखि लिएर आदि इत्यादि गर्ने कामहरू चाहिँ गर्दै आइरहेका छौँ। र सामाजिक सुरक्षाको केसमा पनि हामीले विशेष गरी अध्यक्षज्यूले चाहिँ नेपाल प्रहरीसँग कोर्डिनेसन गरेर राति गस्ती गराउने काम पनि आदि इत्यादि गरिरहेको छ। र लागु दुर्व्यसनी।
साह्रो काम भएको छैन। अब हामी आजको 4 वर्ष अगाडि भोट माग्दै जाँदाखेरि विगतलाई पनि तपाईँहरू सम्झेर हेर्नुहोस्, हामी जुत्ता लाएर जान सक्ने अवस्था थिएन, धेरै टोल हो। तर अहिले तपाईँले त्यो हिलो मुक्त र मोटामोटी त्यो टोलहरू तपाईँलाई ब्लक र कालोपत्रै भएको छ। जति हामीले गर्नुपर्ने त्यति गर्न सकेका छौँ, किनकि पालिका पनि इटहरीमा।
अब उहाँहरूले हाम्रो जनप्रतिनिधिहरूले गर्नुभएको छ होइन। अब हामीलाई वडा कार्यालयबाट गमलाहरू पनि दिइराख्नु भएको छ, बाटोहरू पनि विभिन्न ठाउँमा विकासहरू गरिराख्नु भएको छ। हामीले भन्नु नगर्नु भएको भए हामीले उहाँहरूलाई नै भन्नुपर्ने कुरा हो। हाम्रो दायित्व पनि हो छिमेकीको नाताले। तर अहिले हामीलाई हाम्रो अहिलेको प्रतिनिधिले चाहिँ हामीलाई धेरै राम्रो सुविधा हरेक कुरामा भनिसक्दाखेरि उहाँहरूले हामीलाई गरिसक्नु पनि भएको छ। यसमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले भन्ने ठाउँ पनि छैन। राम्रो विकास पनि हुँदैछ। बत्तीहरूको कुरा गर्नुहुन्छ भने बत्तीहरू पनि एकदम राम्रो भएको छ। कुनै ठाउँको बत्तीहरू बलेन भने उहाँहरूले पहल गर्नुहुन्छ, उपस्थिति गराउनुहुन्छ, मान्छे बोलाइदिनुहुन्छ, के गरेर हुन्छ, बाटो काहीँ केही भयो भने हरेक कुरामा पहल गर्नुहुन्छ, खटिराख्नु भएको छ। हामीले देखिराखेको कुराहरू हो यो।
वडा 10 नम्बर वडाले गरेका कामहरूमा चाहिँ राष्ट्र टोलमा चाहिँ धेरै राम्रा कामहरू भइरहेका छन्। त्यसमा पनि हाम्रो यही टोल विकास संस्थाका अध्यक्ष र जनप्रतिनिधि अमर श्रेष्ठको मातहतमा उहाँले अगुवाई गरेर यस टोल विकासका सारा मान्छेहरू पनि जुटेर सबैले होस्टेमा हैसे गरेर सम्पूर्ण धेरै कामहरू हामी गर्न सफल भएका छौँ। त्यसमा बाटोघाटोका कामहरू भए, विभिन्न यहाँ चाहिँ बाढीको समस्याग्रस्त छ, त्यसमा पनि केही कामहरू अहिले पनि भइरहेका छन् र केही हुने क्रममा पनि छन्। त्यसमा चाहिँ सन्तोषजनक रूपमै काम अगाडि बढिरहेको। 150 घरको बसोबास गर्ने ठाउँमा हाम्रो एउटा कुनै धार्मिक स्थल थिएन। त्यसमा हामीले केही यहाँका महिलाहरूले केही व्रतहरू केही गर्नु पर्यो भने टाढा अलिकति परतिरको टोलमा चाहिँ गएर चाहिँ पूजाआजा गर्ने अवस्था थियो। त्यसलाई चाहिँ निवारण गर्नलाई हाम्रो टोल विकास संस्थाको अध्यक्षले चाहिँ एउटा रोड म्याप भनौँ न, उहाँको अवधारणा प्रस्तुत गर्नुभयो। यसमा चाहिँ केही हामीले एउटा मन्दिर बनाऊँ अथवा यसमा धार्मिक हिसाबमा केही काम गरौँ भन्ने हिसाबलाई चाहिँ सारा टोलहरूले चाहिँ एक भएर पछि लागेर हामीले यतिसम्म चाहिँ गर्न सफल भएका छौँ। त्यसमा हाम्रा मेयर हेमकर्ण पौडेलले पनि हाम्रो सुनवाईलाई चाहिँ बुझेर उहाँले केही बजेट हालिदिएर हामीले चाहिँ अहिले पहिलो चरणको कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो मन्दिरमा केही आदि काम जस्तो गर्न सफल भए।